बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि भइरहेको पूर्व तयारीका बारेमा छलफल गर्न आइतबार बसेको व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री पोखरेलले आफूले मन्त्री पदमा रहेर भन्न हुने या नहुने हो त्यो थाहा नभएको भन्दै यथार्थमा विमानस्थल बन्न नदिन धेरै चलखेल भएको दावी गर्नुभयो। उहाँले संसदको समितिमा यथार्थ भनाइराख्नु आफ्नो दायित्व भएको बताउँदै सम्भावना अध्ययनको लागि तयार गरिएको प्रतिवेदन विमानस्थल बन्न नदिन बनाइएको जिकिर गर्नुभयो। उहाँले यसमा समितिलाई गहिरिएर अध्ययन गर्न पनि आग्रह गर्नुभयो।
मन्त्रीले यसो भन्नु हुँदैन, मलाई थाहा छ। एलएमडब्ल्यूको रिपोर्ट जालसाजी ढङ्गले तयार गरिएको रिपोर्ट हो यो, मलाई भन्न दिनुहुन्छ भने। र यसको कारणले गर्दा यो बन्धक बनेको छ। किनभने हामीलाई एयरपोर्ट चाहिएको छ। फर्स्ट फेजमा 66 अरब रुपियाँ भए पुग्छ र सेकेन्ड फेज डबल रनवे बनाउँदाखेरि 1 खरब समथिङ पैसा लाग्छ भन्दाखेरि करिब करिब 1.75 खरबमा एयरपोर्ट बन्छ। तपाईँ एकदम सुनिराख्नु पर्ने, 1.75 खरबमा एयरपोर्ट बन्छ। एयरपोर्ट सिटी भनेर अर्को 5 अरब के 5 खरब रकम बढाइएको छ। यसको अर्थ यो प्रोजेक्ट नबनोस् भनेर तयारी गरेको एलएमडीको रिपोर्ट हो।
मन्त्री पोखरेलले विमानस्थल सम्भाव्यता अध्ययनका लागि LMW नामक प्रतिवेदनले विमानस्थलसँगै एयरपोर्ट सिटी पनि एकसाथ बनाउने भन्नु नै विमानस्थल बनाउन नदिने खेलको रूपमा आफूले बुझेको बताउनुभयो। निजगढमा एयरपोर्ट सिटी प्राथमिकता नभई प्राथमिकता विमानस्थल भएकोले अध्ययनका नाममा विमानस्थल बन्न नदिने खालका यस्ता हरकत रोकिनुपर्ने बताउनुभयो। उहाँले कुनै बहाना र झन्झटिलो प्रक्रिया हटाइदिने हो भने निजगढ विमानस्थल 2 खर्बमा चाँडै नै बनाउन सकिने पनि प्रश्न पार्नुभयो। उहाँले एयरपोर्ट सिटी पनि एकसाथ बनाउने भनेर 5 खर्ब चाहिन्छ भन्नु विमानस्थल बन्न नदिने खेल हो भन्ने प्रश्न बुझ्नुपर्ने बताउनुभयो।
तर म अर्थ सचिवलाई भन्न चाहन्छु, हामी रिपोर्ट दिन्छौँ, त्यो लगानी बोर्डबाट हाम्रो मन्त्रालय ल्याइयोस्। छिटोभन्दा छिटो हामी त्यो एयरपोर्ट सिटी भनेको ठाउँ देखाइदिन्छौँ र जनता जो जनताहरू बनाउन आउँछौँ उनीहरूलाई चाहिँ हामी एवार्ड गरिदिन्छौँ र बनाऊ भनेर आउँछौँ। यो एयरपोर्टमा जोड्नु भनेको कहिले पनि एयरपोर्ट नबनाउनु भनेर अगाडि सारेको मलाई स्पष्ट निर्देशन चाहिन्छ समितिको। यदि एयरपोर्ट बनाउने तपाईँहरू जसरी सहमति आउनुभएको छ त्यो सहमतिको पक्षमा हो भने एयरपोर्ट सिटी अहिले हाम्रो प्रायोरिटी होइन। एयरपोर्ट सिटीको 5 खरब रुपियाँ बनाउनुको एयरपोर्ट नबनाउनु हो, यस्तोतिर जानु हुँदैन। एलएमबीको यहाँ एलएमडब्लूको रिपोर्ट भनेको त्यस अर्थमा मैले जालसाजी भनेको हुँ।
समितिले पनि चाँडो प्रक्रिया अगाडि बढाउने गरी काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले अहिले जुन गतिमा काम भइरहेको छ त्यो हिसाबले हुने हो भने अझ कैयौं वर्षसम्म निजगढ विमानस्थल बन्न नसक्ने बताएका छन्।